म आफै मात्रै आफू एक्लै कुरा गर्छु, एक्लै बस्छु। अनि केही भन्दैन कसैलाई, मैले गर्दा पीडा भयो उनीहरूलाई भनिरहन्छु, उनीहरूको पीडा छुट्टै छ, मैले पीडा दिनुहुन्न भन्छु। बाबु बुवा भन्यो नि आमा भन्यो नि मै छु, हाम्रो भाग्य भए आउनु होला नि भन्छु।
सबै
त्यति जुनी बितिसक्यो मेरो।
भन्दा भन्दा 12 वर्ष गइसक्यो होइन?
अब 71 साल तपाईँ नै हिसाब गर्नु, 71 साल वैशाख 12 गते हिँडेँ। अहिलेसम्म हेर्दा हेर्दै मेरो आँखा यो रुँदा नि आँसु नि आउँदैन। त्यहाँदेखि मलाई भोक लाग्यो भने थाहा पाउनु, पानी खाने बेला पनि थाहा पाउनु, केही थाहा पाउनु। भोक लाग्यो भने कहिले लाग्छ कहिले लाग्दैन, यो खाने बेला भयो भनेर दिइहाल्यो भने कसैले खायो, नत्र भोक लाग्यो भनेर मैले त्यहाँदेखि भोक लाग्ने भन्ने मलाई थाहा नै छैन। बरु रिङ्गटो लगाएर थाहा पाउँछु, निन्द्रा पनि लाग्दैन दिउँसभरि त्यही
ननिन्द्रा 12 वर्षसम्म भइसक्यो, न भोक न तिर्खा न प्यास है।
पानी खान्छु। अनि राति निन्द्रा आउँदैन, त्यही मोबाइल साथी मोबाइलकै ताला निदाउँछु।
नमस्कार सबैजनालाई हाम्रो टिमको तर्फबाट एकमुष्ट तपाईँहरूलाई नमस्कार टक्राउन चाहन्छौँ। जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ त्यही त्यही ठाउँबाट तपाईँलाई हार्दिक स्वागत छ। यतिखेर चाहिँ खासै हामी काठमाडौँको यतिखेर सातो बाटोमा छौँ। उहाँहरूले हिजोदेखि फोन गर्नुभएको होइन।
हजुर हजुर।
यहाँबाट सुरु गर्छु म, तपाईँको परिचय पाउनु।
मेरो परिचय, म कटुन्जेमा बस्छु, सूर्यविनायक वडा नम्बर 8, कमला पाण्डे हो मेरो नाम।
कमला पाण्डे।
हजुर हजुर।
तपाईँको शुभ नाम नि त?
मेरो तारा महत।
तारा महत। तपाईँहरू दिदीबहिनी?
हजुर, मेरो तारा महत पलासी महत।
ए खास चाहिँ हामीलाई फोन गर्नुभएको छ पटक पटक, हामी पनि तपाईँलाई भेट्नको लागि आतुर छौँ, तर हामी चाहिँ धेरै गरिब दुखीहरूलाई उद्धार गरिरहेका छौँ। अनि हामीले देख्नुभयो तपाईँहरूले भिडियोमा
हजुर, मैले त पहिला सुरुदेखि नै हेर्ने म त।
कहाँ कहाँको भिडियो हेर्नुभयो लु भन्नुहोस् त।
मैले हजुरले त्यहाँभन्दा पहिलाको चाहिँ तिनचोटि अनलाइन विक्रम सरको चाहिँ हेर्थेँ, झलक झुलुक झलक झुलुक होइन।
अझै धेरै।
अनि हजुरको पुरा हेरेको चाहिँ मैले अनुदेखि चाहिँ नछुट्याइकनै हेरेँ भनेपछि अनुको त्यो पुरै घर जग हालेदेखिको हेरेँ, चारवटा घर बनाउनु भयो त्यहाँ होइन।
ए अनु मिना, हजुर चारवटा बनाऊ।
बुढाबुढीलाई पनि खुब राम्रो गर्नुभयो तपाईँले त हजुरले। अनि त्योबाट अनि मिना तामाङको, अनि अहिले कविता तामाङको पुरै हेरेको छ मैले।
भर्खरै अपरेसन सफल भएको छ एकजना चाहिँ।
अनि एकजना राजकुमार भाइको पनि उहाँ बेनी
हामी पर्सि पुऱ्याउँदैछौँ बेनी, उहाँले पर्सि पुऱ्याउँदैछ।
उताबाट खबर पनि आएको छ है, त्यो बिचको कुरा पनि सुनिरहेको छु मैले।
अनि अर्को हजुरलाई थाहा छ लक्ष्मी परिवार दुईवटा बच्चा बिलुप भएको।
हजुर, मैले त्यो पनि हेरिरहेको छु।
एनिवे ठिकै छ, त्यो कुराहरूले हेर्नुभयो, धन्यवाद छ।
हजुर हजुर हजुर,
ल खास तपाईँको समस्या चाहिँ के भएको?
ल सबै भनिदिन्थेँ।
मेरो 71 साल वैशाख 12 गते मेरो बुढा हस्पिटल जान्छु भनेर जानुभएको कि म बुहारी थिइन् घरमा, म काममा निस्केको थिएँ।
हजुर। ओहो।
अनिखेर उनले के भन्नुभएछ भने म पनि जानुपर्छ बुवा भनेर उनले भनेछिन्। म जानु पर्दैन, म त्यही कि पाटन जान्छु कि छाउने जान्छु भनेर हिँड्नुभएछ। अनि शुक्रबार जानुभएको, वैशाख 12 गते जानुभएको, शनिबार परेको थियो भोलिपल्ट, पर्सिपल्टदेखि अनि यता नाता गोता यताउति आएको छ भनेर सोध्यौँ हामीले, काहीँ भेट्न सकेनौँ। अब यसो तीर्थहरू गइरहने आउनु होला कोही साथी कहाँ बस्दा बस्दा भनेर पर्खिरह्यौँ। पर्खिँदा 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 धेरै महिना नआएपछि हामीले जताततै खोजी गऱ्यौँ, भेट्न सकेनौँ। फेरि छोरो बाहिरतिर थियो, आएर उसले पनि खोजी हिँड्यो। देवतीर्थ जानुभएको थियो इन्डियातिर, पहिला एक फेर डुलेर आइसक्नुभएको थियो, धरानतिर बसेर आउनुभयो, त्यहाँबाट नै आउनुभयो, देवघाटतिर बसेर आउनुभयो, त्यहाँबाट नै आउनुभएको थियो। पछिबाट चाहिँ हामीले पत्ता लगाउन सकेनौँ। जताततै छोराहरू हिँड्दाखेरि पनि पत्ता लागेन। अनिखेर उनीहरू नै अब आफ्नो आफ्नो काममा लाए। मलाई चाहिँ सधैँ यो पत्रकारहरूलाई बोलाइरहन्छु जताततै, बोलायो भने अब भक्तपुर टाढा छ, हेर्नुहोस् हामी आउनु भ्याउँदैनौँ यताउति, तपाईँ चितवन आउनुहोस्, तपाईँ झापा आउनुहोस्, तपाईँ यहाँ आउनुहोस् भन्नुहुन्छ उहाँहरूले, पत्रकारहरूले।
पत्रकारहरूले
म घर सानो बच्चा छ, उनीहरूलाई नि हेर्नु पर्यो, घर छाडेर बुढी मान्छे हिँड्न पनि पाएन। अनि त्यतिकै मैले अहिले बहिनी घर अस्ति गएको, अनि बहिनी घर गएको यस्तो यस्तो भेटी छु, हिँड्नु नि दिदी जाउँ भन्यो उसले। 3-4 दिन भइसक्यो, हामीले पलासीबाट पनि फोन गरेको थियौँ। अनि अहिले चाहिँ अब तैपनि साहचन्जेल आस केही थाहा छैन। अनि फोटोसोटो दिएर यसो उ गरेर भेटिन्छ त्यहाँ भनिन् उनले। अनि म आएको, झझल्को त आउँछ, बेलुका यसो गाडी आएन झझल्को आउँछ, मोटरसाइकल आएन कोही पुऱ्याउन आयो जस्तो लाग्छ, अनि गाडी आए पनि कोही आयो कि जस्तो लाग्छ, कोही लिएर आएको कि जस्तो लाग्छ।
झझल्को त आउँछ नि त श्रीमानको होइन।
त्यतिकैमा मेरो 12 वर्ष 11 कति 12 वर्ष ठ्याक्क 71 सालदेखि 72 भैँचाल आयो। भैँचाल आएपछि एक फेर फोन लागेको थियो मलाई, वैशाख 29 गते फोन लागेको थियो। अनि फोन गर्दा ठ्याक्क उठाएको आवाज चाहिँ मलाई आएको थियो, त्यो नम्बर नि मैले ल्याएछु।
अनि आइथ्यो पछिबाट किन गरे फोन भनेर अब त्यस्तै त्यस्तै आयो मलाई। अनि केटी मान्छेलाई गाली गरेँ, त्यो फोन काटे काटे अहिलेसम्म उठ्दैन, त्यो फोन त्यत्तिकै भयो। एक वर्षपछि चाहिँ त्यस्तो भयो, भैँचालपछि चाहिँ। अनि त्यहाँबाट मैले पत्तो लगाउन सकिनँ, केही पत्तो लगाउन सकिनँ,
अहिले जो कहाँ हुनुहुन्छ के छ केही तपाईँहरूको आफन्त सबैसँग खोजिसक्नु भयो?
के त्यो केही थाहा पत्तो सबैसँग खोजिसकेँ मैले, पूर्व मेची हिँड्ने जति सबै आफूले हिँडेर अब जहाँ जहाँ गएँ नि, इन्डियातिर गएँ नि, जहाँ गएँ नि हुनुहुन्छ कि भन्ने त्यही आसान देऊ तीर्थ सबै गइसकेँ म, गइसकेँ। गएर के भन्नु पत्ता लगाउन सकिनँ, जे भयो नि अब कहाँ कहाँ हुनुहुन्छ अरे भन्छन्, कहाँ त्यहीँ पुग्यो हुनुहुन्न, जहाँ पुग्यो त्यहीँ हुनुहुन्छ। छोरो एक फेर गएर उहाँ कता कता डुलेर आएँ मैले, त्यहाँ हुनुहुन्छ जस्तो शङ्का लागेको छ भनेर राति फोन आयो, बेलुका म खुसी भएँ। बिहान छोरो नै बेहोस भएछ, मान्छे भेट भएन भनेर।
ए भेट भएन।
छोरो भेट भएन। अनि 17तिर त्यस्तो भन्यो। अनि मम्मी मैले बुवा ल्याउनु भएँ भन्यो 3-4 वर्षपछि, ल त पाइएछ भन्ठाने मैले। अनि छोरो नै बेहोस भएर जाने साथीले ल्याउनु मुस्किल पर्छ। त्यहाँदेखि मैले छोराहरूलाई जाऊ खोज भनेर पिँढै दिनँ, उनीहरू चाडबाड नै आउँदैनन्, हाम्रो बुवा हुनुहुन्न किन आउनु भन्छन्, आउँदैनन्, उनीहरूको सुरा काम गर्छन्। अनि फेरि बिउजिन्छु, त्यही
तपाईँको जीवन साथी चाहिँ अलपत्र भएपछि मोबाइलै जीवन साथी भइदिएको छ
हो। मोबाइलै 30 वर्ष 14 वर्षमा बिहे गरेँ, मेरो 30 साल।
30 सालमा। उहाँहरू चाहिँ सानैदेखि उहाँ चाहिँ बिहे गर्नुभएको छ होइन तपाईँको दिदी?
म र दिदीको म 13 वर्ष 12 पुगेर 13मा गरेँ मेरो पनि। दिदीको अघिल्लो वर्ष होइन दिदी,
हो,
अघिल्लो वर्ष।
पछिल्लो वर्ष।
अब तपाईँहरू दिदी दिनरात आँसुमा है, अब त दिदी त सायदै रुँदा रुँदा तपाईँको आँखाबाट होइन जुन आउनुपर्ने आँसु नै
म आँखैबाटै देख्दिनँ अनि होस पनि पाउन्न, अनि त्यसलाई साथी लिएर आएको मैले।
है। 12 वर्षसम्म यादमा आज आउँछ कि भोलि आउँछ कि छैन केही?
अनि त्यो अर्जुन भूषाललाई एकचोटि फोन पनि गर्नुभएको छ दिदीले,
अलिकति यता आउनुहोस् तपाईँ।
अनि गर्नुभएको छ। दिदी रुनुभयो साह्रै नै। अनि छोरा त खासै चाडपर्वमा आउँदै आएन अनि छोरा पनि गयो बाहिर
छोराहरू आउँदैन, चाड बोलायो भने कि तिहारपछि आउँछौँ कि दसैँपछि आउँछौँ भन्छन्, आउँदैनन्।
रुन्छ नभए।
अनि चाड आउँदैनन्, आउनै मन गर्दैनन् उनीहरू।
बाबा नभएपछि आउँदैन नि बिचरा।
अनि मलाई चाड आयो भने तिहार आयो भने दसैँ आयो भने केही मतलब छैन, मलाई केही मतलब छैन।
अनि दिदी
उनीहरू आए पनि ठिकै छ, नआए पनि ठिकै छ, आउन।
नानी तिमीले भिनाजु आउनुहुन्छ त्यही दिन चाहिँ म अनि पक्कै साथ आओस् मेरो भन्नुहुन्छ दिदी, रुनुहुन्छ क्या।
बिहान आएको दिन चाहिँ बरु मेरो सास भन्नुहुन्छ। यस्तो निशब्द निशब्द शब्दहरू छ।
सधैँ आगो बढिरह मेरो ज्यानमा भन्नुहुन्छ क्या। अनि रुनुहुन्छ। अस्ति बल्ल बल्ल पलासमा राख्यौँ।
अब नानीहरू पनि अब बाबै नभएर आउनुहुन्न रहेछ, आमा झन् एक्लै,
अब छोरी छैन, छोराहरू टाढा हो नि क्या।
छोरी छैनन्, छोराहरू त्यस्तो त हो नि, बाबा हुनुहुन्न किन दसैँ चाड चाहियो भन्छन् उनीहरू।
आमाले त चाहियो नि त,
आमालाई त चाहियो भनेर के गर्नु, उनीहरू आएनन्। अब आमा भएको कहाँ देख्छन् र नि, मेरो अँध्यारो मुख देख्छन् अनि उनीहरूलाई आउनु मन लाग्दैन कि
आमाले झन् पीडा हुन्छ भनेर।
छोरी परमै हुन्छ, छोरी छैन दिदीको, दुईवटा छोरा मात्रै
पीडा हुन्छ भनेर
दुईवटा छोरा छन्, दुईवटा छोरा पनि बाहिर भन्दै हुन्छ।
हो। छोरा
बाहिरै आफ्नो आफ्नो काम गर्छ।
ए अब
अब त्यो बाउकै पछि लाएर पनि भएन उनीहरूलाई, खान पनि पर्यो, बच्चा बुच्ची पाल्न पनि पर्यो, काम गर्न पनि पर्यो।
है
म जस्तो रोएर बसेर नि उनीहरूले सुख पाएनन्।
बाबुलाई त हो नि, सबैले कमाएर खानु पऱ्यो नि उनीहरूलाई नि।
म जस्तो रोएर बसेर सुख पाउनु भए हुन्थ्यो। म त रोएर बस्छु, खा खा भने खाइदिन्छु, नखा भने खान्न, त्यो भइछ।
अहिले तपाईँ चाहिँ कोसँग हुनुहुन्छ?
म अब जेठो पनि छैन, कान्छो चाहिँ कहिलेकाहीँ आउँछ, कान्छैको छोरो सानो छ, त्यही हेरेर बसेको छु। वर्षीको थियो, सानो वर्षीको थियो।
सानो नानीसँग बस्नुहुन्छ बुहारी?
जाँदाखेरि बुहारी पनि छिन्, बुहारी आफ्नै अफिस जान्छन्।
ए बिचरा,
अनि त्यो नातिले के भन्छ, मम्मी सबैलाई तपाईँ फोन लाउनुहुन्छ, फोन नम्बर थाहा छ तपाईँ हजुरले भन्नु न, त्यो ढाका टोपी लाउने बुवालाई चाहिँ बोलाउनु न, किन नबोलाएको भन्छ। अनि त्यति बेला मलाई बोल्नै आउँदैन, चुप लगाइरहन्छु म।
बिचरा ढाका टोपी लाएर।
ढाका टोपी लाएर उसलाई जिस्काउनु हुन्थ्यो, भर्खर वर्षीको थियो त्यो, कार्तिकमा जन्मे, अर्को कार्तिक वैशाख हिँड्नुभयो। अनि ढाका टोपी लाउने बुवालाई चाहिँ बोलाउनु न मम्मी, कतिलाई बोलाउनुहुन्छ, अरूलाई चाहिँ फोन गर्नु जान्नुहुन्छ, त्यो नम्बर ल्याउनु त म अब त थिच्न जान्ने भइहालेँ नि, म लेखिदिन्छु नम्बर ल्याउनुहोस् भने।
ए बिचरा। लु यहाँबाट भनिदिनुहोस्, तपाईँको श्रीमानको नाम पनि भनिदिनुहोस् न त, के भनेर चिन्छन् पहिला, अहिले खास नाम चाहिँ के हो, उहाँ कहाँ हुनुहुँदो रहेछ
मेरो श्रीमानको नाम मिठाराम पाण्डे हो, कटुन्जे
श्रीमानको नाम? हजुर।
एउटै हो छोरो, देवर
छोरो त्यही एउटा हो, देवर जेठाजु कोही छैन मेरो, 3 पुस्ता भइसक्यो।
कति वर्ष पुग्नुभयो अहिले तपाईँको श्रीमान मिठाराम भन्ने चाहिँ?
70 वर्ष।
69 हुनुभयो, 11 सालको हो उहाँको।
69।
हो,
तपाईँको विचार चाहिँ जे जस्तो भए पनि कि लास चाहियो कि सास चाहियो भन्ने आश छ?
आश छ मलाई कि लास भएदेखि यहाँ हुनुहुन्न रहेछ यस्तो भनेर छोरछोरीले नै निदो गर्नु पाउँथे होइन, मेरो पनि चित्त बुझ्थ्यो होइन।
बुझ्छ।
अब गएको मान्छे त कति जान्छन् फर्केर आउँदैनन्, मरेर गएको मान्छे थाहा छ मलाई।
अब मेरो त न जन्मे न मर्या जस्तो भयो। म
बिचरा अब यो दिनरात यसरी है
पिल्सेर बस्नुभन्दा बरु एउटा टुङ्गो लगाएदेखि त्यही भेटाइदिनुहुन्छ कि भन्ने ठुलो आश छ मलाई, जाँड खोजेर ठुलो आश।
भेटाइदिनुहुन्छ कि भनेर खासै
एउटा मात्र देवर जेठा चाहिँ कोही नभएको छोरालाई नपरियोस्, सर
है
सहायता कोही नहुने कि, यता जाऊँ भनेर
नपरियोस्, मन त्यस्तै छु नि।
एक्लै चाहिँ गाह्रो हुँदो रहेछ है,
नहुने, उता जाउँ भनेर सहायता गाह्रो हुँदो रहेछ एकदम।
समाज आफ्नै चाहिने रहेछ क्या।
चाहिन्छ आफू भनेको आफ्नै हो
अनि एउटालाई सबैले पेल्ने रहेछन्, सबैले लुसेर खान खोज्ने रहेछन्। एकजना अलि खुट्टा छोड्दैछ त कामै पुग्दो रहेछ।
है। ओहो,
अरू दाजुभाइले पेल्ने रहेछन्, जे पनि भन्ने रहेछन्।
खासै तपाईँको श्रीमान चाहिँ यसो तपाईँको विचारमा किन चाहिँ लापत्ता बेपत्ता हुनुभयो? सम्पर्कै विहीन हुनुको कारण चाहिँ के जस्तो लाग्छ तपाईँलाई?
उहाँ एकोहोरो हुनुहुन्थ्यो अलि, उहाँलाई धर्म मात्र चाहिएन।
ए
कसैले उहाँले भनेको कुरो कालोलाई रातो भन्नुभयो भने हामीले रातै भनिदिनु पर्ने, अनि रातोलाई कालो भन्नुभयो भने हामीले त्यही उहाँले भनेको कुरो भएन कि रिसाइहाल्नुहुन्थ्यो क्या।
नबुझ्ने एकदम
एकोहोरो आफूले भनेकै जिद्दी हुनुपर्ने, आफ्नै चाहियो चाहियो जिद्दी, जिद्दी तल सर्नै नहुने, अलिकति तल ठेस लाउनै नहुने उहाँको बानी चाहिँ त्यो।
एकदम रिसालु, जसरी भए पनि उहाँले चाहियो भने चाहिँ चाहियो चाहियो टाइपको हो बा, त्यही भएर ओभर थिङ्किङ मतलब धेरै सोचेर त्यस्तो हुनुभयो कि
खोइ के हो के हो, अब अरूलाई चाहिँ जाति हो घरा मान्छे गाउँलेलाई अनि बाँड्न पाएर खान पाए, अरूलाई जाति हुनु पाए खुसी। अनि यो कुरा हुन्न भन्यो भने ठेस लागिहाल्छ उहाँलाई, ठेस लागिहाल्छ।
है।
मान्छे चाहिँ फेरि एकदम सजन पनि हो, सबै नाता गोता मलाई त असाध्यै माया गर्नुहुन्थ्यो।
धर्म गर्न खोज्ने, धर्म नातागोता धर्म तीर्थ सबै जाने,
माया गर्नु तपाईँको भेनाले धेरै माया गर्नुहुन्छ।
असाध्यै माया गर्नुहुन्थ्यो,
सबले माया गर्ने।
अब सबैले माया, त्यही मायाले त आज 12 वर्ष बितिसक्यो, तपाईँहरू दिनरात खोजिराख्नु भएको छ।
माया गर्नुहुन्थ्यो, असाध्यै माया गर्नुहुन्थ्यो। के खान्छौ तारा, तिमी आइछौ नि, ल बस त तिमी, ल के खान्छौ म लिएर आउँछु भन्नुहुन्थ्यो, माया गर्नुहुन्थ्यो। एक्लो छोरा हुनाले नपुग्ने कुरा नि केही थिएन, दुईवटा छोरा थियो।
12 वर्ष भयो त्यो शब्द अहिले छैन नि होइन?
छैन छैन,
12 वर्ष भयो शब्द विलिन छैन।
म छन्जेल त हो नि खाने तिमीहरूले, म छन्जेल त हो नि, म छन्जेल आउनु त हो नि तिमीहरू, अनि भोलि को हुन्छ र भन्ने, के भने त्यस्तो भन्यो भने मलाई के थाहा छ भन्ने, त्यसो भने अनि फेरि शब्द नदोहोऱ्याउने के।
म सम्झेर आऊ न तिमी, त्यो म सम्झेर आऊ त तिमी भन्नु, यिनीहरूले हेर्दैनन्, तिमीलाई बोलाउँदैनन्।
ए है। आदरणीय दर्शकवृन्द, उहाँहरूको यो दर्दनाक पीडा त हजुरहरूले सुनिसक्नु भएको छ। धेरैभन्दा धेरै यो हाम्रो भिडियोलाई सक्दो सेयर गरेर हामी सबैले उहाँको श्रीमानलाई भेटाउने कोसिस गरौँ, भेट्ने प्रयास गरौँ, किनभने तपाईँको एक सेयरले उहाँको जीवनमा थप चाहिँ खुसी मिल्नेछ। तपाईँको एक सेयरले होइन उहाँहरूको चाहिँ उहाँको भेट्न, उहाँको श्रीमान चाहिँ सफल भेट्नको लागि सफल हुनेछ भन्ने हामी आशा गरिरहेका छौँ। यतिखेर हामी तिनजुरे टिम हामी यतिखेर काठमाडौँको सातो बाटोबाट यो भिडियो सम्प्रेषण गरिरहेका छौँ। त्यसैले धेरैभन्दा धेरै सेयर गरेर हामीलाई साथ सहयोग गरिदिनु होला र कुन ठाउँबाट त्यो ठाउँ पनि लेखेर पठाउनुहोस्, त्यो चाहिँ हामीलाई एउटा ऊर्जा हुनेछ, त्यो चाहिँ एउटा शक्ति हुनेछ। भन्नुहोस्, कार्यक्रमको अन्त्य अन्त्यतिर आएका छौँ, तपाईँको अरू केही कुराहरू छ भनौँ भनौँ लाग्ने? तपाईँको श्रीमान चाहिँ के भन्न चाहनुहुन्छ? यदि यो भिडियोमा हामीले देख्दै हुनुहुन्छ तपाईँको श्रीमान चाहिँ सम्झिनुहोस् उहाँ हुनुहुन्छ होला, के भन्न चाहनुहुन्छ?
तपाईँ जहाँ भयो भने आइदिनुहोस्, बालबच्चा नरुवाइदिनुहोस्, मलाई त जाने बेला भइहाल्यो, यसै रोएको छु उसै रोएको छु, बालबच्चा धेरै वर्ष 12 वर्ष भयो।
12 वर्ष भयो
बाहिर हाँसेर हिँड्यो नि के गर्नु, बाहिर भित्र रुँदै मुकुटेर चाडबाड मान्दैनन्। नातिले पनि त्यसो भन्छ सधैँभरि मलाई ढाका टोपी लाउने बुवालाई फोन गर्नु न आमा, सबैको बुवा हुनुहुन्छ, हाम्रो बुवा कहाँ जानुभयो भन्नुहुन्छ।
बिचरा बिचरा
यति चाहिँ जहाँ भयो नि तपाईँ सुनिदिनुहोस्, आइदिएर बरु इच्छा नपरे फेरि भनेर गइदिनुहोस्, मलाई साह्रै डाहा।
है। कृपया उहाँको शब्दलाई मनन गरिदिनु होला। जहाँ जस्तो भए तापनि, घरमै नआए तापनि म यहाँ छु भनेर फोन मात्रै गरिदिए तापनि होइन,
फोन मात्रै गर्दै नि हामी जहाँ भयो नि भेट्न आउने उ भन्थ्यौँ, जहाँ यहाँ छु मात्रै आनन्द छु भने चाहिँ जहाँ भयो नि हामी आउँथ्यौँ,
जहाँ गएर पनि
जहाँ गएर संसार भुलिसक्यो।
है, जसरी भए पनि एकचोटि सम्पर्कमा आइदिनुहोस्, घरमा आउनुहोस् भन्ने कुरा
जसरी भयो नि घर आइदिनुहोस्, जसरी भयो नि सम्पर्क मात्रै भयो नि गरिदिनुहोस्।
बिचरा। ल उहाँले आफ्नो श्रीमानलाई हात जोडेर कृपया सम्पर्कसम्म मात्रै आइदिनुहोस्, यदि सम्पर्कमै आउनु भएन भने तापनि घर आउनुहोस्, घर आउनु भएन नभए तापनि सम्पर्कमा आउनुहोस् भन्दै हुनुहुन्छ। तपाईँको भेनालाई के भन्न चाहनुहुन्छ?
भिनाजु छोराहरू साह्रै चिच्याटे, अब तपाईँ जसरी भए पनि घर फर्किनुहोस्, फर्किनु सक्नु भएन भने यहाँ छु मात्र भनिदिनुहोस्, जे जति भयो नि हामी लिन आउँछौँ, जे जति लाग्यो नि सरहरूलाई लिएर हामीले देखेनौँ भने पनि लिन आउँछौँ हामी, यति भनेर फर्किदिनुहोस्।
भिनाजु दसौँ मलाई जोरी बिन्ती छ, आमा बुवा पनि हुनुहुन्न, तपाईँ जसरी पनि फर्किदिनु सर।
दिदीको दिनरात आँसु छ होइन, दिनरात
हजुर कति रोको हेर्नु सर, कति रोको हेर्नु, सधैँ रोको हेर्नु परेछ, सधैँ रोको हेर्नु परेछ, सधैँ दिनरात पागल हुनु होला जस्तो भइसक्यो, डिप्रेसनमा जानु होला जस्तो लागिसक्यो अब त।
सधैँ कसरी भए पनि आउन सम्पर्कमा भन्न चाहनुहुन्छ।
हजुर जसरी पनि यहाँ छु मात्र भनिदिनु पऱ्यो सरहरू, हजुरहरूलाई लिएर जानुहुन्थ्यो हामी।
तपाईँको विचारमा भेना चाहिँ अघि धरानको जुन चतरातिर भन्दै हुनुहुन्छ नि,
चतरामा एक ठाउँमा कहाँ 108 त्यो बुढा मरेको महिला रहेछन् रे, कुन ठाउँमा, हाम्रै नेपालमा यता सरलाई त थाहा होला।
त्यो हामी मलाई ठ्याक्कै थाहा भएन।
अनि त्यो ठाउँमा चाहिँ हुनुहुन्थ्यो अरे एकचोटि, त्यो सुत्ने ओछिन खाना खाएर घोप्ट्याएको थाल छ अरे त्यो।
एकचोटि त्यहाँ
त्यहाँ के ठाउँमा भन्नुभयो, दिदीले लेख्न पर्ने, दिदीले पढाए पनि ठिक
अनि त्यो थाल पनि लिएर जानुभएको थियो उहाँले?
होइन होइन, ओछ्यान थियो अरे त्यहाँ आउनु भनेर एउटा जोगी साथी खोज्न जानुभएको अरे।
होइन, त्यहाँ दिन्छ नि त धर्मशालामा,
हिजो अस्तिसम्म हुनुहुन्थ्यो यहाँ, अहिले कहाँ जानुभयो आउनुभएको छैन भनेर पल्लो कोठा बस्ने केटीले ओछ्यान थियो त्यही हो, सुत्ने त्यही हो भनेर देखाइरे।
त्यहाँ चाहिँ त्यो ओछिन पनि रहेछ अरे, सुत्ने त्यहीँ बस्नु भएको रहेछ अरे क्या।
अब
त्यो धर्मशालामा त्यो अब दिन्छन् बिहान बेलुका खाने, अनि थाल घोप्ट्याउने, अनि यसो घुम्ने होला क्या।
ए
खानालाई के पिर हुन्छ र, मलाई जहाँ गए पनि पस्किदिन्छन्, धर्मशाला जानुपर्छ भन्नुहुन्थ्यो। कहिले काहीँ घुर्की लाएर
अनि मलाई त्यता चतरातिर, यता
है,
यसो भन्नुहुन्थ्यो।
यो झापा अर्जुन धारातिर, यता हुनुहुन्छ धर्मशालातिर, दन्तकालीतिर होइन, त्यहाँ त म नि एक रात बसेको छु दन्तकालीमा नि।
त्यही घोर्की लाएर। अनि हजुरले चाहिँ तपाईँको श्रीमान खोज्नुको लागि चाहिँ कुन कुन ठाउँ कहाँ कहाँ जानुभयो?
धरान गयौँ, ऊ बुढो सुब्बा गयौँ, देवघाटतिर गयौँ, अनि छोरोहरू चाहिँ कता कता गएको नि हराएको
दिदी त खासै कहीँ जानु भएको छैन, छोरो चाहिँ
मन्दिरमा भाकल गर्दै गर्दै चाँडोभन्दा चाँडो भेटाइदिनुहोस् भगवान् भन्दै।
भनेर गएको कहीँ नै देखेन। अब बाहिर जाने मान्छेहरू पनि कहीँ नै देखेन भन्छ, अन्त तीर्थ गर्न जाने मान्छे त एकछिन गाडी लान्छ, एकछिन हुन्छ नि त, अब कहाँ हुन्छ र। खोइ हामी त भए भेट्थ्यौँ भने जसलाई पनि तीर्थ जानलाई नि यसो अड्कल गर है भनेर भन्यो, त्यतिकै उ गऱ्यो। अब आफूले जानु सक्ने ठाउँ गयो। अनि
होइन धेरै चाहिँ म चतरा गएँ भने फर्केर नि आउँदिनँ अब चाहिँ भन्नुहुन्थ्यो।
भन्दै हुनुहुन्थ्यो? अरे
म आउँदिनँ नि, म फर्केर आउँदिनँ तारा, ए मरेर जाने जिन्दै हो, परमात्मासँग भेट हुन्छ चाहिँ भन्नुहुन्थ्यो। के भने भिनाजु नपुग्ने कुरा के छ तपाईँले भन्यो कि मैले चाहिँ त्यसो चाहिँ भन्नु फेरि
त्यसो गरेर एक दुई ताल गएर नै आउनुभएको हो।
ए आउनुभयो
जाँदै आउँदै गरेको नि हो।
तीर्थ गरेर नै आउनुभएको, फेरि आउनुभएको। अहिले तीर्थ जान्छु भनेकै होइन,
एकचोटि त हरिद्वार पनि पुगेर पौडी खेलेर आएँ म त पनि भन्नुभयो।
इन्डिया हरिद्वार?
त्यहाँ गइरहने गइरहने गइरहन्थ्यो।
बाफ्रे, त्यत्रो टाढा।
मन्दिर चाहिँ त असाध्यै जानुहुन्थ्यो होइन।
ए है, कि कहीँ मठ मन्दिरमा अरूलाई सेवा गर्दै होइन, सेवा प्रदान गर्दै बा रहनु भएको छ कि बस्नु भएको छ कि?
कोही पत्ता लगाउन सकिएन त भने, पत्ता लगाउन सके भए त हुन्थ्यो।
ए
एक फेरि देवघाटमा बस्या भएर लिएर आउँथ्यौँ हामीले, त्यो बेला त सम्पर्क
त्यो 108 जना महिला बसेको ठाउँमा चाहिँ त्यहाँ चाहिँ 2-3 महिनै बस्नु भएको छ क्या,
ए है, 108 जना कहाँ हो त त्यो चाहिँ?
कहाँ बस्छन् त्यो।
कहाँ हो त्यहाँ म एउटा जोगीलाई सोध्नुपर्छ, त्यसो भन्न आउनुभएको थियो, आउनु चाहिँ।
अनि हजुरलाई फोन गर्छौँ हामी त्यहाँ
ए
त्यो एउटा जोगीलाई के
जोगीलाई भनेर,
ए ए
भन्ने ठाउँमा र कहाँ भनेर चाहिँ म त्यो साथीलाई सोध्छु।
अनि अघि तपाईँले भन्दै हुन्थ्यो नि कहाँ एकचोटि त 2 वर्षै 3 वर्ष अगाडि सम्पर्कमा नै आउनुभयो भन्दै हुनुहुन्थ्यो अघि।
त्यो त गएपछि
त्यो गएपछि एक वर्षपछि 71 साल भयो, 72 साल।
ए गएपछि सम्पर्कमा आउनुभयो? ए त्यहाँदेखि बेपत्ता।
त्यो केटीले उठाएर कराएपछि
फोन लाग्यो होइन, फोन मैले दिउँसो गरी फोन लाग्यो, अनि दिउँसो मैले उठाइनँ, बेलुका परिवार हुन्छन् अब के के भन्ने हो कसको होला भनेर उहाँको फोन गरेँ। फोन गरेपछि अनि मैले घर आएर बुवालाई यो बुवाको फोन लागेछ आज, यो फोन गरी हेर्नुपर्छ, अब जानुपर्छ र दिउँसो म त्यहाँ गहुँ काट्नु गएको थिएँ किन भनेर मैले गरिनँ भने मैले। अनिखेर 72 साल जेठ 29 गते लाग्यो त्यो बेला चाहिँ फोन। 71 सालमा जानुभएको, 72 साल मलाई याद छ, जेठ 29 गते फोन लागेको थियो। अनि बेलुका फोन गर्दाखेरि फोन उठाएर हलो भनेर केटी मान्छे आवाज आयो। अनि यो अनि होइन त कुरा गर्नु, अनि केटी मान्छे आवाज आयो, फोन कसको कहाँबाट पाउनुभयो भनेर भने।
केटीले नै गाली गरी भने हो
अनि बोलायो त्यसले, बोलाउँदाखेरि अनि फोन किन उठाएको, तँलाई नउठा भने मान्ने होइन भनेर मेरो श्रीमानकै झल्का आयो कि मलाई।
यो
अनि यसो किन फोन नउठा भने हो भनेर भने। अनि ठ्याक्क त्यो एउटा कोठा बसेको छोरी थियो, म गर्छु ठुलोबाउको नम्बर म गर्छु भनेर हानथाप गरी त्यसले गर्दाखेरि उसको मोबाइलमा ठ्याक्क पैसा पनि सिद्धिएछ। अनि यसमा पैसा सिद्धियो है पख्नु, हामी अनलाइनबाट गर्छौँ भनेर भने। अनि फोन काट्या काटै काट्या काटै मोरै उठाएन, त्यो फोन त्यहाँदेखि बन्द भयो, बन्दको बन्द भयो।
बन्दको बन्द भयो कि कतै बिहे गरेर आउनु अप्ठ्यारो भएर बिहे गरेर पो बस्नु भएको छ कि?
अब हुन त बाबु के कुरा गर्नु, दाँत नभएको मान्छे 60 70 65 पुगिसक्यो, अब त पुगिसक्यो मान्छे 62 हो कि कति वर्ष हुनुहुन्थ्यो हिँड्दाखेरि।
त्यो 62 वर्ष हुनुहुन्थ्यो जम्मा, 62 हुनुहुन्थ्यो क्या, 60 हुनुहुन्थ्यो।
60 अहिले 82, 12 वर्ष 72 वर्ष पुग्नुभयो।
ए
71 वर्ष हुनुभयो भनेपछि
71 वर्ष हुनुभयो।
71 वर्ष पुग्नु भयो।
अनि त्यति बेला नै सुगरले यताउति दाँत फुक्लिसकेको थियो।
61 वर्षमा जानु।
अब त्यस्तैसँग बस्या त मलाई थाहा छैन, मलाई त्यो शङ्कै छैन।
त्यो त्यस्तैसँग बसे तापनि सम्पर्कमा आउनु पर्यो, जे भए तापनि।
बस्न चाहिँ जो सम्पर्क आउनु पर्यो, चाहे स्वास्नी नै होस्, चाहे छोरा नै होस्, चाहे छोरी नै होस् न,
तपाईँ स्वीकार गरिहाल्नुहुन्छ,
गर्छु नि। आएपछि अब उहाँको हो भने त गर्नु पर्यो नि जसले नि, होइन गर्नु पर्यो नि।
गर्नु पर्यो। ठिकै छ आदरणीय दर्शकवृन्द, उहाँहरूको पीडा, उहाँहरूको दर्दनाक कुरा त सुनिहाल्नुभयो। कृपया यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला र उहाँको श्रीमानलाई तपाईँले कतै देख्नुभयो भने माथि हाम्रो स्क्रिनको साथमा हामी नम्बर छोडिरहेका छौँ, तपाईँले त्यो नम्बरमा पनि सम्पर्क गरिदिनु होला भन्दै आजको बसाइबाट हामी बिदा हुन चाहन्छौँ। हस् त, नमस्ते शिवहरू।